नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल बैशाख 18 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैँ आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हामी 768औं भागमा छौँ र आजको शीर्षक विषयवस्तु रहेको छ आमा बुवाको प्रार्थना। त हिजो मात्रै हामीले औँसी मनायौँ, माता तीर्थ औँसी। सबैले आफ्नो जीवितमान आमाहरूको लागि गर्नुपर्ने कर्तव्य निभायो होलान् र बितेर जानुभएका आमा बुवाहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गरेर कृतज्ञ जाहेर गरे पनि होलान्। त भगवान बुद्धले हामीलाई शिक्षा दिनुभएको छ, देशना गर्नुभएको छ कि आमा बुबा जिउँदो देवता हुन्, गुरु हुन्, ब्रह्म हुन्, अनन्त गुणले सम्पन्न, हाम्रो जीवनको लागि करुणामूर्ति, अपार दया माया प्रेमले ओतप्रोत भएको हृदयले सम्पन्न आमा बुवाहरू हुनुहुन्छ। त्यसैले आमा बुवाहरूको गुण अनन्त भएको कारणले गर्दाखेरि हामीले पनि आमा बुवाहरूको गुणप्रति कृतज्ञ भएर जति सक्छ त्यति उहाँहरूको लागि त्याग, तपस्या र बलिदान दिनको निमित्त हामी पछाडि हट्नुहुन्न, अगाडि नै बढ्नुपर्छ। त भगवान बुद्धको शिक्षा अनुसार जसले आफू सक्षम भइकन पनि आमा बुवाहरूको सेवा सत्कार गर्दैन, लालन पालन गर्दैन, पोषण गर्दैन, त्यस्ता कुपुत्रहरू चाहिँ पतन भएर जानेछ भनेर पराभव सूत्रमा पनि देशना गर्नुभएको छ। त भगवान बुद्धले जसले जिउँदो देवता आमा बुवाको सेवा सत्कार सम्मान आदर गौरव पालन पोषण गर्छन् त्यस्ता व्यक्तिहरूले स्वर्ग जाने भर्याङ निर्माण गरेको हुन्छ, हैन? त्यसैले त्यस्ता व्यक्तिहरूलाई मात्रै साँच्चैकै छोराछोरीहरू भन्न सुहाउँछ जसले आफ्ना जन्मदाता पालनकर्ता आमा बुवाहरूको अंश लिन योग्य भएर जीवनयापन गर्न सक्छ। यानि कि सुपुत्र भएर जीवनयापन गर्न सकियो भने त्यो सुपुत्रहरूप्रति आमा बुवाले गर्व गर्नेछ, कुपुत्रहरूप्रति आमा बुवाहरूले पनि पश्चाताप गर्नेछ। अब हात तपाईको हातमा छ कि देवता समान, ब्रह्म समान, गुरु समान आमा बुवाहरूलाई गर्व मान्न लगाउने कि पश्चाताप गर्न लगाउने? मैले यस्तो पुत्र पुत्रीहरू जन्माए, छोराछोरीहरू जन्माए भनेर तपाई उप गर्व मान्न लगाउने कि पश्चाताप गर्न लगाउने, त्यो पनि तपाईकै हातमा छ। तर एउटा सुपुत्रले, सुजात पुत्रले आफ्ना आमा बुवाहरूलाई गर्व नै मान्न लगाउँछ। यी कुराहरू भनेका आमा बुवाहरूको गुणको कृतज्ञ हुन जान्ने कुलपुत्रहरूले मात्रै गर्न सक्छ र गर्छन् पनि। त हामीलाई यस्तो शिक्षाले सम्पन्न भएको मार्ग हामीलाई प्रशस्त भएका, भगवान बुद्धको यस्तो अनुशासनले भरि भराउ भएको यो मार्ग प्राप्त भएका हामीले आफ्ना बुवा आमाको गुण स्मरण गर्न सकेन भने, कृतज्ञ हुन सकेन भने अरूलाई के भन्नु, अरूलाई के गुनासो गर्नु, हैन? त्यसैले भगवान बुद्धको शिक्षामा आमा बुवाहरूप्रति छोराछोरीहरूको कर्तव्य धर्मलाई देशना गरिएका छन्। छोराछोरीहरू भइसकेपछि आमा बुवाहरूप्रति यो कर्तव्य पुरा गर्नुपर्छ है, यो अनिवार्य विषय हो। यी कर्तव्यहरू पुरा भए भने मात्रै आमा बुवाहरूको अंश लिन योग्य हुन्छन् भनेर भगवान बुद्धको शिक्षा अनुसार हामी बुझ्न सक्छौँ, स्पष्टसँग बुझ्न सक्छौँ। त हिजोको दिन औँसी आमाको मुख हेर्ने दिन भए तापनि आमाले बुवालाई छुट्याउनुहुन्न। आमा बुवा हाम्रा लागि समान हुन्, हैन? ठुलो सानो भन्ने हुँदैन। त्यसैले बुवाको गुण पनि स्मरण गर्नुपर्छ, आमाको गुण पनि स्मरण गर्नुपर्छ। चाहे त्यो आमाको मुख हेर्ने दिन किन नहोस्, चाहे त्यो बुवाको मुख हेर्ने दिन किन नहोस्। त भगवान बुद्धको शिक्षामा त आमा बुवाहरू छुट्याएर राखेको भन्ने पाइँदैन। तर खैर केही छैन, जस्तो सुकै भए पनि शिक्षा लिनु ठुलो कुरा हो। त एउटा छोरा एउटा छोरी भइसकेपछि आमा बुवाहरूको गुण स्मरण गरेर जिउन सक्ने छोराछोरीहरू साँच्चैकै कुलपुत्रको रूपमा, सुजातको रूपमा, सुपुत्रको रूपमा हामी लिन सक्छौँ। अब तपाईँ कुन चाहिँ पुत्रमा पर्नुभयो त्यो तपाईँले नै अनुमान गर्ने। किन भन्दाखेरि आमा बुवाहरूको मैत्री, करुणा, मुदिता, उपेक्षा, चतुर्ब्रह्म विहारले सम्पन्न भएर आफ्ना छोराछोरीहरूको हित, सुख, शान्तिको लागि उहाँहरूले कति त्याग, तपस्या, बलिदान गरेर तपाईँहरूलाई यहाँसम्म पुर्याए भन्ने कुराको तपाईँ लेखाजोखा गर्न थाल्नुभयो भने तपाईँ कहिले पनि सकिँदैन। त्यति अनन्त गुणले सम्पन्न भएको आमा बुवाहरूको गुणलाई हामी हिसाब किताब गरेर यो जीवन त के हो, जीवन जन्म जन्मान्तरसम्म पनि भ्याउँदैन। तर हामीले सक्दो रूपमा आमा बुवाहरूको लागि गुण तिर्नको निमित्त हामीले प्रयास गर्नुपर्छ। आमा बुवाहरूलाई सत्मार्गमा लगाउने, आमा बुवाहरूलाई सत्कर्म गर्न लगाउने, आमा बुवाहरूलाई चाहिँ परलोक जीवन पनि सुख शान्तिमय बनाउनको निमित्त कुशल कर्महरू सम्पादन गर्न लगाउने आदि जस्ता यस्ता कुराहरू गर्ने थालियो भने तपाईँ आमा बुवाहरूको गुण तिरेको पुत्र पुत्रीहरू हुन्छ, हैन?
हाम्रो जीवन उत्थानको लागि, हाम्रो जीवनमा सुख शान्ति फैलियोस् भन्नको खातिर हर हमेसा एउटा आमा बुवाको हृदयमा हर हमेसा एउटा प्रार्थना रहिरहन्छ कि मेरो छोराछोरीहरू सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, उहाँहरूको मेरो छोराछोरीहरूको कार्य सफल हुन्, उसको जीवनमा ठेस नलागोस्, उसले चिताएका सबै पुरा होस् भन्ने कामना र प्रार्थना गर्छन्। घरमा भए कामना गर्छन्, कतै प्रार्थना गर्ने त्यस्तो स्थान आयो हैन, सम्झियो भने उसले त्यस्तो प्रार्थना गर्छ। त्यहाँबाटै थाहा हुन्छ कि आमा बाबाहरू भनेको कति महान हुन्छ भन्ने कुरा हैन। तपाईहरुलाई धेरै लामो देशना त म गर्दिनँ, आज एउटा सानो प्रसङ्ग तपाईहरुलाई चाहिँ आमा बुवाहरूको हृदय भनेको छोराछोरीहरूप्रति कति महान हुन्छ भन्ने कुरा एउटा सानो प्रसङ्गले तपाईलाई चाहिँ व्याख्या गर्न खोज्छु म हैन। छोराछोरीले त्यस्ता महान हृदयलाई जानियो भने त ती छोराछोरीहरूको हृदय पनि महानै हुन्छ। यदि ती महान हृदयहरूलाई बिर्सियो भने ती छोराछोरीहरूको हृदय कस्तो होला? हिजो पनि धेरै कुराहरू बताइसकेँ, अस्ति पनि धेरै कुराहरू बताइसकेँ आमा बुवाहरूको बारेमा। आज एउटा प्रसङ्ग तपाईँलाई सुनाउन गइरहेको छु। भन्तेलाई त यो साह्रै मनपर्ने कहानी हो, मलाई लाग्छ तपाईँहरूलाई पनि मनपर्छ होला, किनभने म पनि मिठो मिठो कुरा मन पराउँछु नि हैन। मिठो कुरा त सबैलाई मनपर्छ होला, त्यसैले भनेको। सुनाइहालौँ है त। यहाँ चाहिँ बुवा भने पनि आमा नै हुन् हैन, आमा भने पनि बुवा नै हुन्। त आमा बुवाको हृदयको बारेमा यहाँ प्रस्तुत गर्न खोजिएको। हुन त यो पात्रमा चाहिँ बुवाको पात्र छ, आमाको नभए पनि आमाको म हृदय पनि त्यस्तै हो। अझ आमाको हृदयहरू त छोराछोरीहरूलाई अझै हैन झुकाव हुन्छ। किन त भन्नाले आमा भनेको त अझै तपाईँको चाहिँ 9 महिना त आफ्नै कोखमा हालेर हैन आफ्नो सन्तानलाई चाहिँ रक्षा गर्ने त आमा हो। त एउटा कहानी, एउटा गाउँ थियो, गाउँठाउँ भनौँ न, बुबा र छोरा एक दिन चाहिँ जलयात्रा गर्दै थियो। जलयात्रा भनेको चाहिँ डुङ्गामा बसेर अब समुद्र भनौँ न हैन, त्यस्तो चाहिँ यात्रा गर्दै थियो। यो प्रसङ्ग हो है त, प्रसङ्ग ज्ञान गुणका प्रसङ्गहरू, लोककथाहरू भन्छ यसलाई। अनि जलयात्रा गर्दै थियो गर्दै थियो, समुद्र धेरै विशाल हुन्छ, कामको सिलसिलामा होला हैन। त उनीहरूले बाटो बिराए। तपाईँ समुद्रमा जानुभयो भने थाहा हुन्छ, ए कहीँ केही देख्दैन, पानीको पानी पानीको पानी, कतै केही कुन चाहिँ दिशा भन्न नि गाह्रो हुन्छ। अब डुङ्गा खियाउँदै खियाउँदै छोरालाई राख्दै राख्दै हैन अब बाटो बिराइहाले, कता पर्यो पर्यो, अचानकको घटना घट्यो हैन। जिन्दगीमा त्यस्तो कहिले भएको छैन। केही चिज राम्रो हुनको लागि पनि कहिलेकाहीँ कस्तो कस्तो परिस्थिति आउँछ जीवनमा। हामीले हेर्दाखेरि चाहिँ नराम्रै समय आयो कि जस्तो लाग्ने, तर कहिलेकाहीँ यो नराम्रो समय सँगसँगै हाम्रो जीवनमा ठुल्ठुला राम्रा समय आउनको निमित्त पनि जीवनमा नराम्रा घटनाहरू पनि घट्छ कि। त्यसैले बी पोजिटिभ, सकारात्मक हुन सिक्नुहोस् भनेको त्यही हो। अब अचानक हैन त्यो समुद्रमा बाटो बिराए, कता हो कता हो, तैपनि बुवा चाहिँले आफ्नो छोरा चाहिँलाई सुरक्षित आफ्नो स्थानमा लानको निमित्त खुब प्रयास गरिरहेको थियो। छोरा आत्तिरहेको थियो, बुवा कता हो, मैले त के पनि बुझिनँ। छोरा आत्तिन्छ, तर बुवाले भन्छ छोरा नआत्यो, अवश्य पनि कुनै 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 मार्ग त पाइहाल्छन् नि, नआत्यो छोरा, चिन्ता लिनु पर्दैन, सब ठिक हुन्छ। छोरा आत्तिन्छ त्यहाँ, समुद्रको छालहरू त आयो, यस्तो त कहिले पनि हामीले यात्रा गरेका छैनौँ बुवा। समुद्रको बीचमा भय हुन्छ, अन्तराय हुन्छ भन्छ, त्यही भय अन्तरायले अब हामीलाई बाधा अर्जन त गर्ने होइन बुवा, लौ न बुवा के गरौँ के गरौँ। छोरा आत्तिएको कि, तर बुवाले ढाडस दिएर भन्छ छोरा नआत्यो, केही हुँदैन, जबसम्म म छु तिमीलाई म केही हुन दिन्न, केही हुन दिन्न, तिमी चिन्ता नगर, यो समुद्रमा त म धेरैपल्ट हिँडेको मान्छे हो, चिन्ता नगर भन्छ के बुवा चाहिँ। यद्यपि त्यो बुवाको मनमा डर त्रास नभएको चाहिँ होइन है, फेरि त आफूभित्र रहेको त्यो डर त्रासलाई पनि छोराको सामुन्ने त्यो प्रस्तुत गर्यो भने त त्यत्तिकै डराइरहेको डर त्रासले भरिएको त्यो छोराको हृदय कस्तो होला। डर र त्रासलाई भित्र भित्र ठुन्दै बुवा चाहिँले भन्छ चिन्ता नगर छोरा, केही डर मान्नु पर्दैन, तिम्रो बुवा छ नि यहाँ, म भएसम्म तिमीलाई केही हुन दिन्न म। ढाडस दिएको के। अब छोरा पनि हो न हो, my father is Superman होइन, त्यस्तो हुन्छ नि त छोराछोरीलाई त मेरो बुवा भनेको त सुपरम्यान जस्तो हुन्छ नि उनीहरूको लागि, ए जे पनि गर्छ भन्ने जस्तो हुन्छ। तर छोराले चाहिँ त्यो पत्याउनु गाह्रो भइरहेको छ, केही पनि हुँदैन छोरा, चिन्ता नगर, म उन्जेल म तिमीलाई केही हुन दिन्न भनेको। त्यहाँ त ती छालहरूले त यहाँ धेरै दुःख दिन थालिसक्यो, कहिले पल्टेला र पानीमा खस्ला र जलचरहरूको खाद्यान्न होइन भोजन बन्नु पर्ला भन्ने डर त हुन्छ नि सबैलाई। हुँदा हुँदा छालहरूलाई छिचोल्दै बुवा चाहिँले खुब सङ्घर्ष गरेर के, खुब सङ्घर्ष गरेर आखिर त बुवा चाहिँले चाहिँ छालहरूबाट चाहिँ छोराले चाहिँ बचाए कि, बचाइहाले। शान्त भएको ठाउँमा आयो क्या त्यो बोट डुङ्गा होइन, लामो श्वास लिए। बुवा चाहिँले भने नि मैले छोरा, म हुन्जेल तिमीलाई म के हुन दिन्नु, अब तिमी निश्चिन्त भएर बस, अब आत्तिनु पर्दैन, तिमी डराउनु पर्दैन, अब शान्त ठाउँमा आए। बुवा चाहिँको त्यो कुरा सुनेर छोरा चाहिँलाई मिठो लाग्यो, हो बुवा चाहिँले मलाई छालहरूबाट साँच्चैकै बचायो, साँच्चैकै बचायो। छाल सँगसँगै त्यो जलचर थलचर, जलचर थलचर होइन जलचर त्यो प्राणीहरूले त तिनीहरूलाई भोजन बनाउन सक्ने हो नि, त्यहाँबाट पनि बचाए। हावाहुरी आए त्यहाँबाट पनि बचाए। बुवा चाहिँले चाहिँ आँधी बेरी आए त्यहाँबाट पनि बचाए। समतल ठाउँमा आए। तर छोरा चाहिँलाई चाहिँ के पिर थियो त, अझै पनि त कहीँ कतै कुनै जमिन देखेको छैन, चारैतिर पानी नै पानी। छालहरूबाट जलचरहरूबाट पो बचाए, तर सुरक्षित अवतरण गर्नको निमित्त कुनै जमिन त देखिएको छैन, न पहिला जस्तो कतै आफ्नै भूमिहरू देखिएको छ, कहीँ पनि देखेको छैन। बुवा चाहिँले भन्छ छोरा चाहिँ चिन्ता नगर, म भएसम्म तिमीलाई म के हुन दिन्न, सब ठिक हुन्छ, चिन्तै नगर तिमी। बुवा चाहिँले भन्छ के, छोरा चाहिँ पनि होला नि, अब बुवाले भने जस्तो अब हुन्छ होला नि त भन्ने जस्तो लाग्छ कि। बुवा भनेको त्यस्तो हुन्छ कि तपाईँको ढाडस दिन्छ कि, हर मुस्किलमा तपाईँलाई चाहिँ त्यो मुस्किलबाट बचाउँछ कि बुवा चाहिँ। अनि डुङ्गा ख्याउँदै जान्छ, ख्याउँदै जान्छ, ल कहीँ पनि त्यो चाहिँ भूमि भनेको देखिँदै, जमिन भनेको देखिँदै देखेन। अन्तमा साँझ पर्यो, भनाइको मतलब त्यो दिनभरि डुङ्गा खियाएको भयो। ल हेर्नुहोस् त, दिनभरि डुङ्गा खियायो बुवा चाहिँले, कता पुग्यो पुग्यो क्या, छालहरूले यता लग्यो उता लग्यो, आँधी आयो, वर्षा आयो, तपाईँको त्यहाँ घनघोर के भयो भयो त्यहाँ त। तर बाउ चाहिँले छोरा चाहिँ दारस दिए, बचाउँदै बचाउँदै त ल्याए, तर जमिन देखिने ठाउँमा कहीँ कतै पनि ल्याउन सकिएन। साँझ पर्यो। अब साँझ साँझ परिसकेको छ। जाँदै गर्दाखेरि बल्ल तल्ल एउटा त्यो समुद्रको बिचमा दुईटा टापु द्वीपहरू फेला पर्यो। दुईटा टापु त फेला पर्यो, तर उनीहरूको जमिन त होइन, त्यो समुद्रको बिच भागमा छ त्यो टापु भनेको थाहा छ नि, चारैतिरबाट पानीले घेरेको द्वीप, के द्वीप। बुवा चाहिँले छोरा चाहिँले के भने, छोरा दिनभरि हामीले चाहिँ डुङ्गा पनि खियाए, साँझ पर्यो, जमिन त भेटिएको होइन, बल्ल तल्ल धन्न यो द्वीप भेटियो। दुईटा द्वीप ठ्याक्कै होइन, दायाँ र बायाँ द्वीप ठ्याक्कै भेटिरहेको कि। बुवा चाहिँले भने, छोरा अब हामीले प्रार्थना गर्नुपर्छ, भगवानसँग प्रार्थना गर्नुपर्छ, आफ्नो कर्ममा अब निहित हुनुपर्छ। यदि हामीले पुण्य कर्म गरेर आएका छौँ भने सबैको हुन्छ नि त, त्यस्तो अन्तमा हुँदाखेरि हे भगवान मलाई यस्तो गरिदियो, त्यो प्रार्थना गर्ने त बानी हुन्छ नि त, सबैको हुन्छ। हे भगवान भन्छ कि देखेको होस् या नदेखेको होस्, हे भगवान भन्छ। त पुण्यवान मात्रै भगवान, पुण्यवानहरूले मात्रै भगवान पाउने हो। भगवान भनेको त भाग्यवान हो, भाग्य पाउने भनेको त पुण्यवानहरूले मात्रै हो। तपाईँको भगवान भन्ने बित्तिकै कहीँ एउटा चाहिँ यस्तो भएको भगवान त होइन होला नि त, होइन? त बुवा चाहिँले चाहिँ छोरा चाहिँले भने अब हामीले आफ्नो कर्म अनुसारको फल पाउनुपर्छ। यो पनि हाम्रो कर्मको एउटा सिलसिला होला। अब हाम्रो कर्ममा केही छ भने हामीलाई पनि कसैले चाहिँ रक्षा गर्न आउँछ होला पक्कै पनि। यस्तो समुद्रको बिचमा यसरी टापु हामीले प्राप्त गरेको पनि यो पुण्यको प्रभाव नै हो, भाग्यवान भएका हौँ हामी। नत्र भने यस्तो घनघोर यस्तो विशाल समुद्रको बिचमा यसरी टापु कसरी फेला पर्छ? यो पनि हाम्रो पुण्यको प्रभावले नै होला। छोरा अब हामीले प्रार्थना गर्नुपर्छ भनेर उनीहरूले पुरा रात बिताए, रातै बिताए त्यहाँ। छोरालाई सम्झाउँदा सम्झाउँदा जिन्दगीका कुराहरू, कर्मका कुराहरू, धर्मका कुराहरू, कर्तव्यका कुराहरू, गुणका कुराहरू, कृतज्ञका कुराहरू सारा चिज सम्झाए। सुनाउँदा सुनाउँदा डरलाग्दो रात पनि काटे र भने एउटा बुवा एउटा टापुमा, अर्को छोरा अर्को टापुमा, कतै हाम्रो प्रार्थना पुरा पो हुन्छ कि, हाम्रो आशिका पुरा पो हुन्छ कि, प्रार्थना गरौँ भनेर चाहिँ एउटा द्वीपमा बसेर बुवा चाहिँले प्रार्थना गर्न थाले, अर्को द्वीपमा बसेर छोरा चाहिँले प्रार्थना गर्न थाले। हस् भनेर चाहिँ होइन, छोरा चाहिँलाई त बिचरा होइन, भोक लागिसक्यो, लाग्छ पनि। उसले के प्रार्थना गरे त भन्दाखेरि, यदि मेरो पुण्यको प्रभाव रहेछ भने मेरो पुण्यको प्रभावले भगवान मलाई यो द्वीपमा फलफुलका बोटहरू फलोस्, थपक्क फलफुलहरू फलोस् हैन, यो द्वीप हरियाली होस्, फलफुलका रुखहरूले ढाकोस्, ताकि म आफ्नो भोकलाई चाहिँ मेटाउन सकौँ। अब त्यो द्वीपमा चाहिँ केही थिएन, मरुभूमि जस्तो द्वीप थियो। उसले चाहिँ त्यहाँ हरियाली छाओस्, रुख बिरुवाहरू उम्रोस् र फलफुलहरू थपक्क फलोस् भगवान भनेर चाहिँ उसले चाहिँ कामना गर्यो। ए यो प्रसङ्ग है, प्रसङ्ग है, तपाईँको जीवनमा यस्तै होस् भनेर चाहनु त हुन्न नि, फेरि यस्तै घटनाहरू घटोस् म पनि यस्तै हुन्छु भनेर चाहनु त हुन्न। यो घटना हो तपाईँलाई ज्ञान दिनुको लागि। नभन्दै के भयो त भन्दाखेरि उसको पुण्यको प्रभावले होला होइन, त्यो द्वीपमा त सारा द्वीप त हरियालीले छाएर त्यहाँ रुख बिरुवाहरू उम्रेर त्यहाँ फलफुलहरू लत्रम्म फलेका फलफुलहरू पनि त्यहाँ देखियो। यानि कि उसको प्रार्थना पुरा भयो, उसको इच्छा आकांक्षा पुरा भयो, उसका प्रार्थनाहरू सुनियो भनौँ न। अब सायद त्यो बच्चा पुण्यवानै हो कि होइन, जे होस् चाहिँ उसको पुरा भयो। उसले त्यही इच्छा अनुसार चाहिँ भए जस्तै उसले भोक पनि मेटाए, सब खाए। आहा, मैले त यहाँ चाहिँ कामना गरे अनुसार चाहिँ भोक मेटाउनको निमित्त फलफुल आओस् भन्छु त सब ठाउँमा फलफुलै फलफुल छ त, पाकेको पाकेको। एक्कासी त्यहाँ आएपछि त उसलाई त आश्चर्य भयो, ओहो बुवाले त मलाई भनेको, अब प्रार्थना गर्नु मात्रै हामीसँग अन्तिम विकल्प छ। प्रार्थना गर छोरा, प्रार्थना गर, कामना गर, आफ्नो पुण्यलाई साक्षी राखेर प्रार्थना गर। यो यत्रो विशाल समुद्रको बीचमा द्वीप पाएको पनि हाम्रै पुण्यको प्रभावले हुन सक्छ। त्यसैले प्रार्थना गर छोरा भनेको त हो रहेछ त बाबा। मलाई त प्रार्थना गर्ने चित्तसम्म आएको थिएन, मलाई डर भएर, त्रास भएर, भोक भएर होइन, तर बुवाले भनेको त हो रहेछ त भनेर उसले प्रार्थना गरेको त फलफुल लत्रमा खाए, पेट भरे, भोक सब मेटाए। अनि त्यसले के विचार गर्यो त भन्दाखेरि, ओहो यो द्वीप त कति उजाड थियो, मैले चाहिँ यो हराभरा होस्, वृक्षहरू उम्रियोस्, फलफुलहरू लतरम्म फलोस् भनेर मैले चाहिँ आशिका गरे जस्तै, प्रार्थना गरे जस्तै ठ्याक्कै त्यस्तो भयो त बा, मेरो बुवाले भने जस्तो गरेको त हो रहेछ। अब द्वीपमा बसिहालेँ, बुवा एउटा द्वीपमा छु, म एउटा द्वीपमा छु, यस्तो एउटा चाहिँ सुन्दर यस्तो द्वीपमा बसेर चाहिँ एउटा सुन्दरी पनि पाए कति जाति हुन्थ्यो। छोरा चाहिँले चाहिँ विचार आएको के मनमा, एउटा अप्सरा जस्तो सुन्दरी पनि यो द्वीपमा मसँग भइदिएको भए कति जाति हुन्थ्यो। ए भगवान, यदि मेरो पुण्य थियो भने मेरो पुण्यको प्रभावले एउटा सुन्दरी पनि पाओस् भनेर चाहिँ के कामना गरेको थियो। नभन्दै त्यो द्वीपमा त एउटा सुन्दरी पनि प्रकट भयो। आहा, होइन? अब केटी मान्छेहरू भए केटा मान्छेको कामना गर्छ होला होइन, केटा मान्छे भएर केटी मान्छेको कामना गर्यो। छोरा चाहिँले त्यस्तो गर्यो, एउटा अप्सरा जस्तो जीवन सङ्गिनी भइदिएको भए कति जाति हुन्थ्यो। यहाँ त कामना गरेको गरेको पुरा हुन्छ कि के हो भनेर चाहिँ विचार गरेको ठ्याक्कै पुरा भएछ। एउटा सुन्दरी पनि चत्त आएछ।
ओहो, मैले त भने भनेको पुरा हुँदो रहेछ बा, यो मनले चिता चिताएको पुरा हुने यो द्वीप हो कि के हो जस्तो पनि लाग्न थाल्यो क्या उसलाई त। त्यही भएर पो बुवाले मलाई चाहिँ त्यो प्रार्थना गर, कामना गर भनेर भनेको हो कि के हो यो, आश्चर्य भयो त बा। अनि त्यसपछि उसले विचार गरे, अब सुन्दरी पनि पाइहाले हैन, यो द्वीपमा त अब दुईजना मात्रै बसिरहेको, यही सुन्दरीलाई लिएर म आफ्नै ठाउँ गाउँमा गएर बस्नु पाए पो जाति हुन्छ, सारा देखाइदिउ न मेरो चाहिँ जीवन सङ्गिनी कस्तो मैले पाएँ, श्रीमतीहरू होइन, जीवन सङ्गिनीहरू सुन्दर भएको होइन पनि त एउटा शान हो नि सबैको लागि होइन, अरूको माला देखाएर शान जस्तो हुन्छ नि त, अप्सरा जस्तो होइन। त्यसपछि उसले यसो विचार गरे, अब यो द्वीपलाई छोडेर हामी त जानु पर्यो। उसले कामना गरे, यदि मेरो पुण्य छ भने, मेरो पुण्यको प्रभावले अब यो द्वीप छोडेर जानको निमित्त मलाई एउटा डुङ्गा पनि चाहियो, यो द्वीपलाई छोडेर एउटा चाहिँ बलियो एउटा डुङ्गा मलाई प्राप्त भए हुन्छ, हे भगवान मलाई एउटा द्वीप चाहियो, ए डुङ्गा चाहियो, ताकि म यस्तो अप्सरा जस्तो सुन्दरीलाई लिएर म आफ्नो गाउँठाउँमा जान फर्केर जान पाऊँ भनेर उसले कामना गरे, प्रार्थना गरे। त्यहाँ बसेर घुँडालाई टेकेर हात जोडेर यसो गरेर प्रार्थना गरे। आम्मै ठ्याक्कै त्यहाँ चाहिँ एउटा चाहिँ सुन्दर पाराको एउटा चाहिँ डुङ्गा पनि प्रकट भइहाल्यो। ओहो, आश्चर्य, अद्भुत। उसलाई त थाहा पनि थियो मैले कामना गरेको पुरा हुन्छ भन्ने कुरा पनि उसलाई थाहा पनि भइसकेको हो। त उसले चाहिँ त्यही डुङ्गामा आफ्नो जीवन सङ्गिनी, अप्सरा जस्तै जीवन सङ्गिनीलाई पनि राखेर आफू पनि त्यही डुङ्गामा बसेर अब म आफ्नै गाउँठाउँमा जान्छु, गाउँठाउँमा जान्छु, मैले सुन्दरी पनि पाएँ, डुङ्गा पनि पाएँ, हे भगवान अब मलाई धन धान्य भइदिएको भए कति जाति हुन्थ्यो भनेर चाहिँ उसले प्रार्थना गरेको, धन पनि भयो, जे जे कामना गर्छ सबै चिज हुन्छ कि त्यहाँ, जे जे कामना गर्छ त्यो त्यो चिज प्राप्त, धन पनि भयो, सुन्दरी पनि भयो। अब त्यो द्वीपबाट चाहिँ तपाईँको गाउँठाउँमा जानको निमित्त डुङ्गा पनि भयो, उसको भोग पनि मेट्यो, अब उसले लक्ष्य पनि प्राप्त गर्न पाइने भयो भनेर खुसी पनि भयो। उता डुङ्गा खियाएर त्यहाँबाट जान तयार भएर डुङ्गा ख्याउँदै अगाडि बढे। उसले अर्को द्वीपमा आफ्नो पिता पनि छ भन्ने कुरालाई पनि उसले वास्ता गरेन, हैन? छ नि उसको अर्को नजिकैको द्वीपमा, सँगैको द्वीपमा उसको पिता त थियो नि, तर वास्ता भएन। सुन्दरी पाइहाल्यो, धन सम्पत्ति पाइहाल्यो, मनले चिता चिताएको पुरा भएपछि अब के चाहियो होइन? त्यसपछि जाँदै गरिरहेको बेलामा आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो त भन्दाखेरि, हे पुत्र, आफूले चिताए जस्तो सारा पुरा गरेर तिमी यो द्वीपबाट फर्किँदैछौ, तिमीले के बिर्स्यौ र नजिकैको द्वीपमा तिम्रो पिता पनि छ भन्ने कुरा? तिमी आफ्नो गाउँठाउँमा जानको निमित्त के तिमी आफ्नो पितालाई लिएर जान चाहँदैनौ भनेर आकाशवाणी भएछ कि। अनि त्यो छोरा चाहिँले के भनेछ त भन्दाखेरि, त्यही बुवाले मलाई प्रार्थना गर्न, आशिका गर्न सिकाएको, मैले जे जे आशिका गरेँ त्यो त्यो पुरा भइरहेको छ। मेरो पुण्यको आनुभावले, मेरो कर्मको आनुभावले यस्तो प्राप्त होस् उस्तो प्राप्त होस् भन्छु, त्यतै प्राप्त भइरहेकै छ। यो सब कर्मको खेल हो। अब मेरो पिताले आफैले त मलाई चाहिँ प्रार्थना गर, आशिका गर भनेर सिकाउने। अब मेरो बुवाले पनि त प्रार्थना गरे होला, कामना गरे होला, हैन? यदि उसले कामना गरेको उसको पुरा भएको छैन भने उसको मनै शुद्ध छैन होला मेरो पिताको। त्यही भएर तपाईँले, हे देवता, तपाईँले चाहिँ मेरो पिताको पुरा गर्नु भएन हो कि न पुरा गर्नुहुन्छ कि? मेरो त सारा चिज पुरा भइरहेको छ। त मेरो कर्म मैले भोग्ने हो, बुवाको कर्म बुवाले भोग्ने हो। बुवाले पनि त कामना गर्न सक्छ, कामना गर्न भ्याउँछ। मैले यो डुङ्गामा उहाँलाई राखेर गाउँठाउँमा लानुपर्ने कारण के छ र? उहाँले पनि त कामना गर्नुपर्ने हो नि त। उहाँले पनि कामना गरे होला नि त। उहाँले पनि त आफ्नो चाहिँ आशिका गरे होला नि त। उहाँले पनि दुई पै पाएको हो, मैले पनि दुई पै पाएको हो। मैले पनि कामना गरेँ, बुवाले पनि पक्कै कामना गरे होला। उहाँको कर्म उहाँलाई छोड्नुहोस्, मेरो कर्म पाएँ, म अब अगाडि बढ्छु। धेरै मान्छे भयो भने त डुङ्गा के हुनु छ थाहा हुँदैन नि। मैले त सुन्दरी पाएछु यहाँ, धन सम्पत्ति पाएछु यहाँ डुङ्गामा। बुवालाई मैले राखेर फेरि यो डुङ्गालाई चाहिँ भारी किन बनाउनु, गाह्रो किन बनाउनु? बुवाले पनि कामना गर्छ होला नि त भनेर आकाशवाणी भएको बेलामा, त्यो आकाशवाणी भनेको त आकाशमा देवताहरूले बोलेको हुन्छ नि त, होइन? त्यसो भए भन्न थाल्यो त बा। अब बुवाको चाहिँ उसलाई अब मतलब भएन, उसले पाउनु पर्ने सबै चिज त्यहाँ पाए। अब ऊ आफ्नो बाटोलाई सुरक्षित यात्रा गर्न चाहन्छ, हैन? त्यसपछि त्यो आकाशवाणीले के भने त भन्दाखेरि, हे पुत्र, तिमीले प्रार्थना गरे जस्तै तिम्रा पिताले पनि प्रार्थना गरे। तिमीले प्रार्थना गरे जस्तै तिम्रा पिताले पनि प्रार्थना गरे। तिमीले धेरै कुराको प्रार्थना गरेर पनि पाए, तर तिम्रो पिताले एउटै मात्र प्रार्थना गरे। जान्न चाहन्छौ तिम्रो पिताले के कामना गरे? छोरा चाहिँले भने प्रार्थना गरे होला नि त, उसलाई आवश्यक भए अनुसार उसले पनि त प्रार्थना गरे होला नि त। एउटै भए पनि दुईटै भए पनि हजार भए पनि उसको आवश्यकता अनुसार प्रार्थना गरे होला। मैले पनि धेरै प्रार्थना गरे पनि मेरो आवश्यकता अनुसार प्रार्थना गरे, बुवाले पनि प्रार्थना गरे होला नि त, एउटा होस् कि दुईटा होस्। के तिमी जान्न चाहन्छौ त तिम्रो पिताले के प्रार्थना गरे, के आशिका गरे, के कामना गरे? आवश्यकता अनुसार प्रार्थना गरे होला नि। भन्नुहोस् न तै पनि के आवश्यक रहेछ मेरो बुवालाई? प्रार्थना गरे गरे अनुसारको पुरा हुने ठाउँमा एउटै मात्र प्रार्थना गरे भन्छ बा मेरो पिताले। आवश्यक भए अनुसारै प्रार्थना गरे होला नि त, उसकै चाहना अनुसारले प्रार्थना गरे होला नि। जानौ न त के प्रार्थना गरे मेरो बुवाले। त आकाशवाणीले भने, हे पुत्र, तिम्रा पिताले अर्को द्वीपमा बसेर एउटै मात्र प्रार्थना गरे, दुईटा प्रार्थना गरेन। त्यो के प्रार्थना गरे त भन्दाखेरि त्यहाँ बसेर उसले शुद्ध हृदय राखेर उसले प्रार्थना गरे, हे भगवान, मेरो एउटै मात्र तिमीसँग प्रार्थना छ कि मेरा छोराको सबै इच्छा आकांक्षाहरू पुरा गरिदिनु, सबै उसका प्रार्थनाहरू पुरा गरिदिनु, सबै कामनाहरू उसका पुरा गरिदिनु, सबै इच्छाहरू पुरा गरिदिनु भनेर एउटै मात्र प्रार्थना गरे, एउटै मात्र प्रार्थना गरे।
तर तिमी छोरा, तिमीले जति जति पनि प्रार्थनाहरू पुरा गरे नि, ती सबै तिम्रा इच्छाहरू पुरा भएको पछाडि तिम्रो बुवाको प्रार्थना छ, तिम्रो बुवाको प्रार्थना छ। त्यस्ता बुवालाई तिमीले आज छोडेर जाने, नाता सबै तोडेर जाने, अनि सुन्दरी र धन सम्पत्ति जोडेर जाने, आफ्नो प्रति त्यस्तो गुणवान आफ्ना पितालाई पनि तिमीले द्वीपमा उसको कर्म उसैलाई, उसले इच्छा गरेको उसले पनि त प्रार्थना गर्छ भनेर फर्किने बेलामा तिमी यसरी फर्किन सक्छौ र हे छोरा भनेर चाहिँ आकाशवाणी भए देवताले चाहिँ आकाशवाणी भएको रहेछ कि। त्यति भन्ने बित्तिकै छोराको मनमा त तपाईको चट्याङ परे जस्तो भयो, चट्याङ परे जस्तो भयो। ओहो ओहो, धिक्कार छ मलाई, धिक्कार छ मलाई। मैले सोचे कि मैले जसरी प्रार्थना गरे बुवाले पनि आवश्यकता अनुसार ऊ पनि आफै प्रार्थना गर्लान्, उसले पनि प्राप्त गर्लान् भन्ठानेर मैले सम्पत्ति र सुन्दरीहरू पाइसकेपछि मैले बुवाको गुणलाई पनि मैले बिर्सेँ, कृतज्ञ हुन सकेन। धिक्कार छ मलाई, जसले प्रार्थना त गरे तर आफ्नो लागि के पनि प्रार्थना गरे। कसको लागि प्रार्थना गरे त भन्दाखेरि मैले जे जे इच्छा आकांक्षा गरे त्यो सबै चिजहरू पुरा होस् भनेर अर्को द्वीपमा बसेर मेरो पिताले मलाई प्रार्थना गरिरहेको छ। त्यस्तो प्रार्थना गरेर मेरा सारा इच्छा पुरा गर्ने मेरो पिताको लागि मैले गुण बिर्सेर कृतज्ञ गर्न नसकिकन यसरी छोडेर जान लागेको धिक्कार छ मलाई, धिक्कार छ भनेर चाहिँ उसको हृदयमा त चट्याङ परे जस्तो बर्स्यो नि। आँखाबाट आँसु धर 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 धर, हैन? धन्न त्यो आकाशवाणी भएर मात्रै हो उसले आफ्नो डुङ्गालाई फेरि अर्को द्वीपमा ख्याए, अर्को द्वीपमा ख्याए र आफ्नो पितालाई भेट्न गए। पिता अझै पनि त्यहाँ चाहिँ घोडाले टेकेर हात जोडेर उसको पिताको त्यो चाहिँ द्वीप चाहिँ अझै मरुभूमि छ। पिताले आफ्नो लागि के पनि मागेकै छैन, त्यहाँ के पनि मागेकै छैन, न हराभरा छ, न फलफुल केही छ, हैन? पानी परेको छ, न उसको लागि के ओट लाग्ने उसले मागेको छ, न उसले धन मागेको छ, न उसले चाहिँ कुनै सुन्दरी मागेको छ, न कुनै चाहिँ अब डुङ्गा मागेको छ। ऊ त प्रार्थना गरिरहेछ अझै पनि। के भनेर प्रार्थना गरिरहेछ? भगवान, मेरो पुण्यको आनुभावले मेरो छोराको सारा इच्छा पुरा गरिदियो, उसका कामनाहरू सारा पुरा होस्, उसका इच्छाहरू सारा पुरा होस् भनेर अझै पनि त्यो बुवा चाहिँ त्यो बालुवामा तपाईँको चाहिँ घुँडाले टेकेर हात जोडेर चाहिँ भगवानलाई प्रार्थना गरिरहेछ कि। त्यो देखेपछि त्यो छोराको हृदय कस्तो भयो होला? त्यस्ता पितालाई मैले धन्न मैले चाहिँ कृतज्ञ चाहिँ जान्न न, कृतज्ञ नभइकन मैले चाहिँ छोडेर जान लागेको। सारा मैले इच्छा आकाङ्क्षाहरू जति पनि पुरा गरेँ त पिताको कामना पनि रहेछ त मेरोमा। अनि त्यसपछि आफ्नो बुवाको खुट्टा समातेर धुरु धुरु रोहे, आँसुले उसका बुवाका चाहिँ खुट्टाहरू धोए। पिता मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म ज्ञानी, मैले तपाईँको गुणलाई बुझ्न सकिनँ, चिन्न सकेन, जान्न सकेन, तिर्न सकेन, मलाई क्षमा गर्नुहोस्। आउनुहोस् बुबा, मैले प्रार्थना गरेर डुङ्गा पनि प्राप्त गरिसकेँ। बुवा चाहिँले भने, छोरा के भन्दैछौ तिमी, भन तिम्रो के इच्छा पुरा भएन कि के हो, किन रोएका छौ तिमी, तिम्रो इच्छा पुरा भएन? मैले त भगवानसँग चाहिँ रात दिन तिमीसँग चाहिँ तिम्रो चाहिँ इच्छा हो पुरा होस् भनेर कामना गरेको छु, कि तिम्रो अझै पुरा भएछ छैन? होइन, मैले सब इच्छा पुरा गरेँ। अब मेरो अन्तिम इच्छा भनेको तपाईलाई अब डुङ्गामा राखेर आफ्नो गाउँठाउँमा फर्किने मात्रै मेरो इच्छा हो। यस्तो मैले डुङ्गा प्राप्त गरेको छु, जुन डुङ्गामा चढेर गइसकेको छु आफ्नो गाउँठाउँमा पुग्ने त्यस्तो डुङ्गा मैले मागिसकेँ, प्राप्त गरिसकेँ। आउनुहोस् पिता भनेर बल्ल त्यो चाहिँ छोरा चाहिँले बुवा चाहिँले लगेर त्यो डुङ्गामा लगेर उनीहरू आफ्नो गाउँठाउँमा गएर सुख शैलसँग बिताए। धन्न त्यो आकाशवाणी नभएको भए त्यो छोरा चाहिँले आफ्नो पिताको गुणलाई चाहिँ बिर्सेर जाने थियो। त्यसैले याद गर्नुहोस् हरेक छोराछोरीहरू, तपाईको हरेक सफलतामा तपाईको बुवा आमाहरूको आशीर्वाद हुन्छ, कामना हुन्छ, आशिका हुन्छ। आफ्ना बुवा आमाहरूको आशिका, चाहना, उनीहरूको कामनालाई तपाईँले लत्याएर मैले सबै चिज पाइसके उसले पनि आफैले गर्ने हो नि भनेर तपाईँले बुवा आमाहरूको त्यो गुणलाई बिर्सेर तपाईँ टाढिनु भयो भने तपाईँ पश्चातापको अग्निले जलेर तपाईँको जीवनै सकिन्छ, जीवनै सकिन्छ। सबैको जीवनमा त्यस्तो आकाशवाणी आउला नआउला हैन, तर सबैले आफ्नो बुवा आमाहरूको गुणलाई स्मरण गर्न सिक्नुपर्छ, जान्नुपर्छ कि मेरो जीवनको लागि रक्षा गर्ने, सुरक्षा दिने, मेरो जीवनको लागि कामना गर्ने, आशीर्वाद दिने, आशिका गर्ने, प्रार्थना गर्ने, त्यो पनि सुख र शान्तिको प्रार्थना गर्ने, त्यति शुद्ध मनले आशिका गर्न सक्ने त्यो भनेको चाहिँ आमा बुवाको हृदय मात्रै हुन्छ। धन्न त्यो छोराकोबाट ठुलो अपराध हुनबाट बच्यो, ठुलो अपराध हुनबाट बच्यो। त्यसैले उपासक उपासिकाहरू, तपाईँहरू पनि कतै धन सम्पत्ति, सुन्दरी सुन्दर हैन आदि आदि सुखशैल यशकृति नाना थरीकाहरू प्राप्त भएर कतै तपाईँले आफ्ना आमा बुवाहरूको गुण त बिर्सनु भएको छैन। जसले आमा बुवाहरूको गुण बिर्सिन्छन् त्यस्ता व्यक्तिहरू अन्तश पश्चातापको अग्निमा जल्नुपर्ने हुन्छ, पश्चातापको अग्निमा जल्नुपर्ने हुन्छ। त्यसैले कोही पनि छोराछोरीहरू आफ्ना आमा बुवाको गुण बिर्सेर कृतज्ञ हुनुपर्ने कर्तव्यबाट विमुख भएर कोही पनि पश्चातापमा पर्न नपरोस् भन्नु खातिर आज एउटा मैले तपाईहरूको लागि प्रसङ्ग एउटा देशना गरेको मात्रै हो। तपाईले कसरी बुझ्नुभयो, कसरी जान्नुभयो, के शिक्षा पाउनुभयो, लेख्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, ताकि अरूले पनि यो प्रसङ्ग सुनोस् र सबै छोराछोरीले आफ्नो बुवा आमाहरूको आशीर्वाद, बुवा आमाहरूको प्रार्थना कामना हाम्रो जीवनको लागि कति काम लाग्छ, हाम्रो जीवनको सफलतामा उहाँहरूको आशीर्वाद, उहाँहरूको कामना कति आधार भएर उभिन्छ। कस्ता कस्ता समस्या, कस्ता कस्ता दुःख पीर हैन, विघ्न बाधाहरूमा आमा बुवाले हाम्रो जीवनको रक्षाको लागि कति ढाडस दिएर हामीलाई सुरक्षित यात्रा गराउँछ। आफ्ना सारा चिज त्यागेर पनि उसले आमा छोराछोरीहरूको चाहिँ इच्छा पुरा होस् भनेर उसले आशिका गरिरहेको हुन्छ। यस्ता आमा बुवाहरूको गुणलाई हामीले बिर्सिने छोराछोरीहरू चाहिँ कति बैगुनी हुन्छ त। कुनै पनि छोराछोरीहरू बैगुनी नहोस् भन्नु खातिर पनि यो प्रसङ्ग देशना तपाईहरूको लागि सुनाइएको भयो। त भगवान बुद्धले पनि छोराछोरीहरूले आफ्ना आमा बुवाहरूको गुण स्मरण गर्न सकियो भने, कृतज्ञ हुन सकियो भने साँच्चैकै आमा बुवाहरूको चाहिँ ऋण तिरेको हुन्छ। नत्र भने त ऋण बोकेर गएको भारी जीवन जस्तो भारी भयो भने त कहाँ पुग्छ तपाईँ? तल पुग्छ। हलङ्गो भयो भने कहाँ पुग्छ? माथि पुग्छ। हो, यस्तै हो। त्यसैले आमा बुवाहरूको ऋण तिर्नु छोराछोरीहरूको कर्तव्य धर्म, कर्तव्य धर्म। त्यसैले सुन्दरीहरू, धनसम्पत्तिहरू, यशकृतिहरू, यो त्यो इच्छाको पुरा नभएसम्म चाहिँ आमा बुवाहरूको आमा आमा बुबा बुबा भन्दै बस्ने, अनि सारा इच्छाहरू पुरा भइसकेपछि आमा बुवा पनि बिर्सिने, यस्ता व्यवहारहरू छोराछोरीहरूबाट हुनुहुन्न र गर्नुहुन्न। तपाईँले आज कसैलाई यस्तो गरिरहेको छ भने तपाईँको पनि छोराछोरीहरू हुन्छन्, तिनीहरूले पनि तपाईँलाई त्यस्तै गर्छ। कर्म त पालै पालो आउँछ कि, पालै पालो, कहिले सासूको पालो, कहिले बुहारीको पालो। अहिले तपाईँको पालोमा तपाईँले आफ्ना बुवा आमालाई जे गर्नु भएको छ त्यो चिज तपाईँको छोराछोरीले तपाईँले गर्ने हो कि? अहिले पो तपाईँको पालो त होइन, त्यसपछि छोराहरूको पालो हुन्छ, छोराहरूले पनि त्यही गर्लान्। त्यसैले चाहिँ आजैदेखि अहिलेदेखि त्यो राम्रो संस्कारलाई हामीले थालनी गर्यौँ भने, गुण गर्ने र कृतज्ञ हुने यो संस्कारलाई थालनी गर्यो भने कहिले पनि पश्चातापको अग्निमा जल्नु पर्ने छैन, पश्चातापको आँसु बगाउनु पर्ने छैन। सदा सर्वदा हाम्रा आमा बुवाहरूको आशीर्वाद हामीले पाए भने हामीले चिताएका सबै कुराहरू चाहिँ पुरा हुँदै हाम्रो जीवन सफल हुनेछ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद छ। र हिजो हामीले चाहिँ बिहारमा औँसीको दिनमा हामीले हिजो औँसी पूजा गर्दाखेरि अलिकति नेटको प्रब्लम, प्राविधिक गडबडी भएको हुनाले धेरैको मैले चाहिँ हिजो देशनामा धेरै उपासक उपासिकाहरूले श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो। त्यो श्रद्धा दानलाई पनि म यहाँ एकचोटि चाहिँ अनुमोदन पुण्यानुमोदन गर्नु अगाडि एकचोटि गरौँला। आशाकाजी शाक्य, रत्नदेवी शाक्य, रत्नबहादुर शाक्य, लालीमाया शाक्य, भीमराज शाक्य उपासिकाहरूको सुगति निर्वाण कामना गर्दै मन्जु शाक्य, मोतीमान शाक्य पुलचोकबाट धर्मपूजा स्वरूप 2000 पनि श्रद्धादान व्यक्त गर्नुभएको थियो हिजो है। हिजो सुनियो कि सुनिएन थाहा भएन होइन। नुचेमाया शाक्य दिवंगत उपासिकाको सुगति निर्वाण कामना गरेर आफ्नो आमाको नाममा रत्नशोभा शाक्य चाबहिलबाट पनि दिवंगत आमाको सुगति निर्वाण कामना गर्दै धर्मपूजाको रूपमा 500 श्रद्धा व्यक्त गर्नुभएको थियो। दिवंगत बुवा विद्यारत्न तुलाधर, मा प्रेम शोभा तुलाधरको पनि सुगति निर्वाण कामना गर्दै सृष्टि तुलाधरबाट धर्मपूजा स्वरूप 1105 रुपियाँ पनि श्रद्धादान व्यक्त गर्नुभएको थियो। मायालक्ष्मी तुलाधरको नाममा पनि आमाको सुगति निर्वाण कामना गर्दै लोकेन्द्र तुलाधर बापल, पलिता तुलाधर बापलबाट पनि श्रद्धादान धर्मपूजा स्वरूप 1500 पनि श्रद्धादान व्यक्त गर्नुभएको थियो। आमा सुन्दरी माया बज्राचार्य र माजु सूर्यमाया बज्राचार्य धर्मपूजा स्वरूप 2000 र पानी ट्याङ्कीको लागि 1000 भनेर भन्नुभएको श्रद्धादान व्यक्त गर्नुभएको छ। सुमित्रा बज्राचार्य गत्ताघरबाट। त्यस्तै आमा रत्नमाया शाक्य उपासिकाको नाममा सुगति निर्वाण कामना गर्दै सानो हिरा शाक्य हाल उहाँ अमेरिकामा हुनुहुन्छ 1500 पनि धर्मपूजा गर्नुभएको श्रद्धादान व्यक्त गर्नुभएको छ। गणेशमाया महर्जन उपासिकाको सुगति निर्वाण काम गर्दै राधिका महर्जनले पनि धर्मपूजा श्रद्धादान भनेर रु 500 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। अनिता बज्राचार्य एक वर्षको पुण्यतिथिमा भक्तपुर हाल इमादोल बस्नुहुने उहाँ अनिता बज्राचार्यको पनि सुगति निर्वाण कामना गर्दै पनि हिजो पुण्यानुमोदनको लागि उहाँ श्रद्धादान व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी चाहिँ यहाँ एकजना हाम्रो उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ। औँसीको दिन रमिला श्रेष्ठको आमा सानो श्रेष्ठको लागि परित्राण बुद्ध पूजा भोजन गरेर उहाँ सुगति निर्वाण कामना गरेर उहाँले पनि धर्मपूजा स्वरूप रु 505 रुपियाँ 50 रुपियाँ पनि गर्नुभएको छ। र सुन्तली श्रेष्ठको पनि सुगति निर्वाण परित्राण र बुद्ध पूजा भोजनको लागि भनेर पनि 505 श्रद्धा दान व्यक्त गर्नुभएको छ। रमिला श्रेष्ठ उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। अनि त्यस्तै गरी एकजना अर्का हाम्रा उपासिका हुनुहुन्थ्यो, यहाँ चाहिँ हाम्रो उपासिका यहाँ चाहिँ को छ? हाम्रो सङ्गिना थियो, यहाँ कहाँ गयो? संगीता बज्राचार्य उपासिकाबाट पनि उहाँको पनि सरस्वती बज्राचार्य दिवंगत हुने आमा मनकुमारी बानिया छेत्री पुण्य कामना गरिदिनु हुनको निमित्त भनेर पनि उहाँले चाहिँ सुगति निर्वाण कामना गर्दै उहाँले चाहिँ धर्मपूजाको रूपमा रु 500 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। आमाहरूको सुगति कामना पनि गर्नुभएको छ। संगीता बज्राचार्य उपासिकाबाट उहाँहरूलाई पनि धेरै धेरै पनि साधुवाद व्यक्त गर्न चाहेँ है। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्त्व प्राणीहरूमा र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै र देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सम्पूर्णमा पनि सुख शान्तिको कामना गरी पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।